सरकारले डाक्टर गोविन्द केसीको अनसनको औचित्य समाप्त भएको दोहोर्याएको छ। प्रतिनिधि र राष्ट्रिय सभाबाट विधेयक पारित भइसकेकाले डाक्टर केसीको अनसनको औचित्य नरहेको जनाएको हो। मन्त्रिपरिषद निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गोकुल बाँस्कोटाले सहमति अनुसार नै विधेयक पास भएकाले डाक्टर केसीलाई अनसन तोडेर खुशीयाली मनाउन सुझाव दिनुभयो। नेपाली कांग्रेसप्रति कटाक्ष गर्दै सञ्चार मन्त्री बाँस्कोटाले आफ्नो कार्यकालमा डाक्टर केसीको माग पूरा गर्न कुनै तत्परता नदेखाउने तर प्रतिपक्षमा भएका बेला डाक्टर केसीलाई मुख्य मुद्दा बनाएर कांग्रेसले संसद अवरुद्ध पार्नु गलत भएको बताउनुभयो। सत्ता गुमेको कुण्ठा र छटपटाहटमा संसदको कारवाहीमा अवरोध सृजना नगर्न कांग्रेसलाई मन्त्री बाँस्कोटाको सुझाव थियो।
देव गुरुङले इन्डोर्स गरेको हो नि, होइन र सदनमा? त्यही बमोजिम धेरै कुराहरू थपेर जुन कुरा अघिल्लो प्रेस मिटमा मैले उल्लेख गरिसकेको छु, अझ एक स्टेप अगाडि बढेर सरकारले मागहरू सम्बोधन गरिसकेको छ।
मन्त्री बाँस्कोटाले माघ 14 गते बसेको मन्त्री परिषद बैठकले खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड मर्ज गरेर आपूर्ति सम्बन्धी काम गर्ने गरी छुट्टै कम्पनी बनाउने सहित 8वटा निर्णय समेत जानकारी गराउनु भएको थियो।